राम्रो हो उकेलेको भन्दा पनि। तपाईँहरूले देख्नुभयो नि, यो सर्पको मुखमा देखिएको चाहिँ गोवन सर्प हो, बुझ्नुभयो नि। किङ कोब्राले टोकेर मान्छे मर्यो भनेर तपाईँले अहिलेसम्म सुन्नुभएको छैन होला, तर गोवनले टोकेर मर्यो, करेटले टोकेर मर्यो भनेर सुन्नुभएको नि। यो सर्पले चाहिँ मान्छेलाई टोकेर मार्दैन, मान्छेलाई टोकेर मार्ने अरू सर्पहरू चाहिँ यसले चाहिँ खाइरहेको हुन्छ है। यसले चाहिँ हाम्रो ज्यान बचाइरहेको हुन्छ। त्यही भएर यो सर्पलाई हामीले मार्नु भनेको हाम्रो छोराछोरी बाबाआमालाई मार्नु बराबर हो। किनभनेदेखि यसलाई हामीले मार्यो भनेदेखि अरू विषालु सर्पको सङ्ख्या चाहिँ बढ्छ अनि अरू विषालु सर्पले चाहिँ हामीलाई चाहिँ टोक्न सक्छ। त्यही भएर चाहिँ यो सर्पलाई चाहिँ हामीले बचाउनु पर्ने हुन्छ र यसलाई चाहिँ नागको पनि नाग भनेर चाहिँ चिनिन्छ। हजुर जाऊ बाबु, यहाँ झोलाभित्र जाऊ, हजुर भित्र जाऊ,
राणमा लगेर
भित्र चाहिँ जान्न भनिरहेको छ यसले।
आन्टी उता नजानु आन्टी, घट्टी हान्छ त्यसले, घट्टी हान्नु ठाउँको ठाउँ छुटाउँछ।
हेर्नु होला, यसले चाहिँ
कति लामो
तपाईँहरूले देखिरहनु भएको छ, हेर्नु होला यसले चाहिँ सर्प निकालिरहेको छ। यो चाहिँ गोवन सर्प हो, देख्नुभयो नि। मान्छेलाई टोकेर मार्ने सर्पहरू चाहिँ यसले कन्ट्रोल गरिरहेको हुन्छ। त्यही भएर यो सर्पलाई चाहिँ हामीले बचाउनु पर्ने हुन्छ।
सर्पले सर्प निकालेको। ओ my God,
कत्रो छुट्टेको गमन खाएर।
आन्टी हट्नु तपाईँ। यो सर्पलाई चाहिँ है, यो सर्पले चाहिँ किङ कोब्राले चाहिँ ओ my God, फुर्तिलो भइसक्यो अब। ओ my God, यहाँ
त्यो ऊ छैन।
दस्ने प्रयास गरिरहेको
बरु माथिबाटै जान्छ।
हो। ल दीपक दाईको फाइनली
र हेर्नु होला, यो चाहिँ किङ कोब्रा सर्प हो। यसले चाहिँ अर्कै कोब्रा प्रजातिको सर्प खाएको थियो। यो चाहिँ कमन कोब्रा, यसलाई चाहिँ स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ।
काम सफल भएको छ। अब यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिन सफल हुनुभएको छ दीपक दाईले चाहिँ। यो किङ तपाईँको जङ्गलको राजा, गाउँको राजा, यो सर्पमध्येको राजालाई चाहिँ आफ्नो नियन्त्रणमा लिन सफल हुनु भइसकेको छ। कुनै पनि कुनामा गएर कसैले 12 बजे राति होस्, 12 बजे होस्, 24 घन्टामा कुनै पनि समयमा चाहिँ उहाँले चाहिँ बोलाएको खण्डमा चाहिँ उहाँ रेस्क्यु गर्नुहुन्छ। ल दीपक दाई, हजुरलाई धेरै धेरै धन्यवाद है।
ए ल हस्।
ल ल सबैले ताली बजाइन्छ साथीहरू, उहाँले चाहिँ एकदम साहसिक काम गरिरहनु भएको छ है। ल ठिक छ। अब
र यो चाहिँ गोवन सर्प हो। सुन्नु, मेरो कुरा एकछिन सुन्नु है। यो चाहिँ तपाईँहरूले देखिरहनु भएको सर्प चाहिँ गोवन सर्प, बुझ्नुभयो नि। अब यो सर्प कहाँ थियो त भन्दा उहाँको घरमा थियो। कतिजनाले भन्नुहुन्छ जङ्गलमा छोडेर सर्प गाउँमा फर्केर आउँछ अरे। एउटा बाघ गाउँबाट के अरे जङ्गलबाट गाउँमा छिर्यो भने उसलाई समातेर हामीले जङ्गलमा छोडिदियो भने ऊ फर्केर आउँदैन कि, किनभने त्यो त उसको घर हो नि त होइन। यो सर्पले एकचोटिमा 20वटादेखि 30वटासम्म बच्चा जन्माउँछ है। मानव एउटा सर्प किङ कोब्राले खाइदियो, यसको अरू दाजुभाइ दिदी बहिनी त छेउछाउमै छ नि त होइन। अनि कतिजनालाई लाग्छ सर्प चाहिँ हामीले चाहिँ रेस्क्यु गर्नु हुँदैन, उद्धार गर्नु हुँदैन, घरभित्र भेट्यो कि खेतमा भेट्यो कि मारिहाल्नुपर्छ, सर्पलाई चाहिँ बचाउनु हुँदैन, किनभने सर्पलाई बचायो भने सर्पले चाहिँ टोक्छ भनेर चाहिँ धेरैजनाले चाहिँ सर्पलाई देख्ने बित्तिकै मार्नुहुन्छ है। तर एउटा सर्प तपाईँहरूले मार्नुहुन्छ, अरू सर्प त हुन्छ नि, यसको दाजुभाइ दिदी बहिनी हुन्छ, त्यसले टोक्न सक्छ है। त्यही भएर हामीले सर्प मारेर पनि सर्पको टोकाइबाट बचिँदैनौँ र सर्पलाई समातेर जङ्गलमा छोडेर पनि सर्पको टोकाइबाट बच्दैनौँ। अब बस्ने के गरी त? बस्ने के गरी भनेदेखि प्रायः जस्तो यो सर्प चाहिँ घरकै छेउछाउतिर बस्ने सर्प, यो सर्प यहाँनिर बसेको थियो, त्यही भएर यसको गन्धले जङ्गलबाट किङ कोब्रा आएर यसलाई यहाँनिर खायो। अब किङ कोब्राले यसलाई नखाएको भए किङ कोब्रा त जङ्गलबाट आउँछ, यसलाई खान्छ, फेरि जङ्गलमा गइहाल्छ, यहाँ बस्दैन, बुझ्नुभयो नि। कहिलेकाहीँ अब बाटो बिर्सेर घरभित्र पस्ने हो होइन।
र यसले यो सर्प खाइदिएपछि हामीलाई घाटा भयो कि फाइदा भयो? फाइदा भयो नि। हामीले त अब यो सर्प देखाएको थिएनौँ यहाँनिर, तर किङ कोब्राले त बिचरा उसले त देखेर आएर खाइदियो नि होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो सर्पहरू मार्यौँ भने चाहिँ यस्तो सर्पको सङ्ख्या धेरै हुन्छ। र यस्तो सर्पको टोकाइबाट बच्नुको लागि चाहिँ हामीले घर सफा राख्नुपर्ने हुन्छ। घरभित्र मुसा भ्याकुता चराचुरुङ्गीहरू केही पनि हुनु भएन, दुलोहरू हुनु भएन, फोहोर हुनु भएन र ठुल्ठुलो बत्ती हुनु पर्यो है। उज्यालो भएको ठाउँमा सर्प मजाले देखिन्छ र उज्यालो सफा ठाउँमा सर्प पनि आउँदैन, बुझ्नुभयो नि। त्यही भएर घरभित्र धेरै सामान राख्नु भएन। राति हिँड्दाखेरि हामीले चाहिँ टर्च लाइट बालेर हिँड्नुपर्ने हुन्छ र सुत्ने बेलामा झुल लगाएर सुत्नुपर्ने हुन्छ। र यसरी चाहिँ घरको छेउछाउमा धेरै झाडीहरू चाहिँ यसरी यो झाडीहरू चाहिँ राख्नु हुँदैन है त। यसरी यो झाडीहरू चाहिँ राख्नु हुँदैन, यसलाई चाहिँ एकदम सफा पार्नुपर्ने हुन्छ। त्यही झाडीमा चाहिँ यो सर्प लुकेर बसेको थियो।
ढुङ्गा यत्तिकै छ, त्यो अब झाडी यत्तिकै छ, दाउरा त्यत्तिकै छ, यो सबै।
र यो किङ कोब्रा सर्पले चाहिँ मान्छेलाई चाहिँ देख्ने बित्तिकै चाहिँ टोक्दैन, मान्छेलाई टोकेर मार्ने अरू विषालु सर्पहरू चाहिँ यसले चाहिँ खाइरहेको हुन्छ, जस्तो कि गोवन, करेट, अजिङ्गर सबै सर्प खाइदिन्छ यसले, गोरुहरू पनि खान्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले बचाउनु पर्ने हुन्छ। र बारा पर्सा रौतहट सर्लाही कसैको पनि घरमा यस्तो सर्प आयो भने चाहिँ तपाईँहरूले मलाई सिधै फोन गर्न सक्नुहुन्छ। सर्प समातेको चाहिँ पैसा लाग्दैन। र मलाई सर्प समाउनु पर्यो भनेर चाहिँ कसले फोन गर्नुभएको थियो? यता आउनु त एकचोटि, यता हजुरआमा यता। उहाँले चाहिँ मलाई फोन गरेर चाहिँ बोलाउनु भएको थियो सर्प आयो भनेर। र त्यो नाग सर्पले चाहिँ यो सर्पलाई खाएर रहेछ, हेर्नु देख्नुभयो नि। उहाँ हजुरआमाले चाहिँ मेरो घरमा चाहिँ सर्प आयो, समाउन आउनु पर्यो, अजिङ्गर सर्प आयो भनेर चाहिँ भन्नुभएको थियो उहाँले। र सर्प बचाउने काममा चाहिँ उहाँले चाहिँ एकदम सहयोग गर्नुभएको छ। त्यही भएर उहाँको लागि चाहिँ म केही सहयोग गर्न गइरहेको छु। र खासै धेरै पैसा चाहिँ अहिले मसँग रहेनछ, मेरो तर्फबाट उहाँलाई 1000 रुपियाँ है त। ल, र अब यो सर्पलाई चाहिँ ढिलो नगरिकन पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ छोड्नलाई चाहिँ जानेछौँ। र हामीसँग डिभिजन वन कार्यालय सिमरा बाह्रबाट पनि अर्जुन दाई आउनुभएको छ र वनको गाडी आइरहेको छ यो सर्पलाई लानको लागि। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलाभित्र चाहिँ मैले चाहिँ हालिसकेको छु। र हामीले चाहिँ प्रत्येक सर्पको चाहिँ ओजन निकाल्ने गरेको छौँ, कति किलोको भेटियो भनेर हामीले चाहिँ रेकर्ड राख्ने गरेका छौँ प्रत्येक सर्पहरूको। र यो चाहिँ कति किलोको छ अब चाहिँ हेर्न जाउँ,
कता छ? 8 केजी हो।
कति किलो छ?
5 किलो 360।
5 किलो 360 ग्राम। ए दर्शकबिनहरू, अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ कोब्रा सर्पलाई चाहिँ छोड्नलाई हामी जङ्गलमा आइसकेका छौँ। र हामीसँग डिभिजन वन कार्यालय सिमरा बाह्रबाट अर्जुन सर हुनुहुन्छ र उहाँ सर पनि हुनुहुन्छ। र धेरै जस्तो किङ कोब्राहरू अजिङ्गरहरू समाउने काममा चाहिँ उहाँले चाहिँ धेरै नै सहयोग गर्नुहुन्छ। डिभिजन वन कार्यालय सिमरा बाह्रले चाहिँ एकदमै धेरै सहयोग गरिरहेको हुन्छ जीवजन्तुहरू बचाउने काममा चाहिँ। र म यो सर्पलाई चाहिँ निकाल्न चाहिँ गइरहेको छु। र यो सर्प चाहिँ गाउँघरमा आयो भने जसले पाए त्यसले नसमाउनु होला। यो सर्प चाहिँ सिधामा एकदमै सिधा र खतरामा चाहिँ एकदमै खतरनाक पनि हुन्छ। हामीले चाहिँ यसलाई चाहिँ अजिङ्गर सम्झेर अथवा सानातिना सर्प सम्झेर चाहिँ समाउनु हुँदैन। यो चाहिँ एकदम विषालु सर्प हो र एकदम जानकार व्यक्तिहरूलाई पनि कहिलेकाहीँ चाहिँ यो सर्पले चाहिँ टोकिरहेको हुन्छ। त्यही भएर गाउँघरमा यस्तो सर्प आयो भने गाउँघरतिर कोही एउटा दुइटा सर्प समाउने मान्छे हुन्छ नि, हो त्यस्तोलाई बोलाएर चाहिँ समाउन लगाउनु पर्यो भनेर चाहिँ नसोच्नु होला। यसले चाहिँ धेरै जानकार एक्सपर्टहरूलाई पनि टोकिरहेको छ। हेटौँडामा केही दिन अगाडि राजेश गरिब भन्ने एकजना साथीलाई चाहिँ सर्पले टोकेको थियो, यस्तै किङ कोब्रा सर्पले। उहाँ चाहिँ सर्प सम्बन्धित एकदम जानकार व्यक्ति हुनुहुन्थ्यो, तर पनि उहाँलाई चाहिँ सर्पले चाहिँ टोक्यो। भनेदेखि अरू नजान्ने व्यक्तिहरू गाउँघरमा एउटा दुइटा धामिन सर्प हरहरे सर्प समातेर हिँड्ने व्यक्तिहरूले चाहिँ यस्तो सर्पलाई चाहिँ छुन चलाउन चाहिँ हुँदैन, नत्र चाहिँ मान्छेको ज्यान पनि जान सक्छ।
खेलाउनु है, अलिकति उठाउनु,
र यो चाहिँ सर्पको चाहिँ टाउको रहेको छ।
अलिकति पछाडि हाल्नु दाइ है।
र हेर्नु होला, यो चाहिँ किङ कोब्रा सर्प हो। र यो चाहिँ अब जङ्गलतिर चाहिँ जाने तर्खरमा चाहिँ छ।
हेर्नु होला, यो चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। र तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र उहाँ चाहिँ निजगढबाट हुनुहुन्छ अर्जुन भण्डारी सर। उहाँले चाहिँ यस्तो सर्पहरू बचाउने काममा चाहिँ एकदमै धेरै चाहिँ सहयोग गर्नुहुन्छ। उहाँको लागि पनि एउटा लाइक र कमेन्ट गरिदिनु होला। र तपाईँहरूले उहाँलाई चिन्नु भएको छ कि छैन, चिन्ने व्यक्तिहरूले कमेन्ट गरिदिनु होला है त। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो। अहिलेको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ यति नै, हस् धन्यवाद।